त पार्कमा जान आएका।
ताजमहल हो स्पोन्सर भोलिको। प्रसादको स्पोन्सर भने नि अब त्यो पुरै स्पोन्सरै भयो नि। यहाँनिर मन्दिर छ, यहाँनिर ताजमहल छ। यो चाहिँ यतापट्टिको गेट हो, सन्तानेश्वर महादेव मन्दिर।
नमस्कार सबैजनालाई। हामीहरू मन्दिरको प्राङ्गणमा आइसक्यौँ र भोलिको लागि डेकोरेसनहरू सबै सकिसकेको थियो, स्टलहरू लागिसकेको थियो भने मन्दिर पनि एकदमै राम्रोसँग सजाइसकेको थियो।
जाऊ जाऊ, मेरो भ्लगमा आयौ तिमी। तिमी अब मेरो भ्लगमा आयौ। युट्युबमा आउँछौ कि तिमी अब? अब म हालिदिन्छु यो। कतले कतले थाहा छैन अब। कति हाल्ने? अब आमालाई यहाँको सरसफाइ हेड।
हो त, मलाई ज्याला दे अर्धा।
होइन कि हजुरलाई हेड बनाइदिने, हजुर हेर्ने काम के निरीक्षण त्यति गर्नुहुन्छ।
यस मन्दिरमा शिव मन्दिर मात्र नभएर गाईको स्ट्याचु, त्यसपछि 108 शिवलिङ्गहरू पनि छन्। यहाँ रहेका रुखहरूमा लाइटहरू हालेर मन्दिरलाई एकदमै राम्रोसँग सजाइएको थियो। त्यस सँगसँगै भोलिको प्रोग्रामको लागि स्टलहरू पनि राखिसक्नु भएको थियो। यो भोलि यहाँ बसेर पूजा गर्ने ठाउँ थियो भने यो चाहिँ भोलिको लागि महाशिवरात्रि भजन साँझको लागि स्टेज तयार पारिएको थियो भने अन्य ठाउँहरूलाई पनि एकदमै राम्रोसँग सजाइएको थियो। शिवरात्रिको अघिल्लो दिनमा नै यो सबै तयारीहरू सकिसक्नु भएको थियो र मन्दिर एकदमै राम्रो देखिएको थियो। यहाँको सबै म्यानेजमेन्ट शिवालय भजन समूह र श्री पर्स्याङ बगैँचा व्यवस्थापन समिति मिलेर गर्नुभएको थियो। र आज अर्को दिन हो, फागुन 3 गते अर्थात् शिवरात्रिको दिन। यहाँ मैले शिवलिङ्गको सरसफाइ गरेँ र जल, धुप, दीप सबै अर्पण गर्ने काम गरेँ। घरमा पूजापाठ सकिसकेर अब हामी आयौँ शिवालय मन्दिर, सन्तानेश्वर महादेवको मन्दिरमा, जुन मन्दिर पोखरा 5 पर्स्याङमा अवस्थित छ। त्यहाँ पुग्दाखेरि मन्दिरको गेट एकदमै राम्रोसँग सजाइएको थियो। मन्दिरको गेटबाट भित्र पस्ने बित्तिकै स्क्रिनमा नेपाल भर्सेस वेस्ट इन्डिजको वर्ल्ड कप म्याच चलिरहेको थियो भने अर्को साइडतिर भजन स्टार्ट हुने क्रममा थियो भने अर्को मन्दिरतिर चाहिँ सबैजनाले पूजा गरिराख्नु भएको थियो। शिव मन्दिरको प्राङ्गणमा शिवजीको एकदमै राम्रो मूर्ति राखिएको थियो, जहाँ सबै भक्तालुहरूले पूजा गरिराख्नु भएको थियो भने शिवजीको साइड साइडमा हिमालको आकार पनि दिएको थियो। यहाँ स्वास्थ्य शिविर चलिरहेको छ। यस मन्दिर सन्तानेश्वर महादेवको पुरानो मन्दिर हो भने आज शिवरात्रिकै दिनमा नयाँ मन्दिर बनाउनको लागि शिलान्यास कार्यक्रम पनि राखिएको थियो।
लाइभ हो।
सबैजना भक्तजनहरू मिलेर शिवलिङ्गमा फुल अर्पण, जल अर्पण गरिरहनु भएको छ। र यसैसँगै बेलुका धुनी बाल्नको लागि यहाँ दाउराहरू सङ्कलन गरेर राखिएको छ। आफ्नो घरमा रहेका मुढाहरू लगेर चढाउँदाखेरि धर्म हुन्छ भन्ने भनाइ पनि छ। सन्तानेश्वर महादेव मन्दिरको प्राङ्गणलाई चिल्ड्रेन्स पार्क भनेर पनि चिनिन्छ। यहाँ धेरै बच्चाहरू हरेक दिन खेल्न आउने गर्दछन् र बच्चाहरू खेल्नको लागि वातावरण पनि एकदमै राम्रो छ।
यहाँ एउटा साइडमा बसेर आमाहरू भजन सुनिरहनु भएको छ भने अर्को साइडमा भने व्रतबन्धको लागि तयारी भइरहेको छ र व्रतबन्ध भइ पनि रहेको छ। यस दिन मन्दिरमा 3 जना बटुकहरूको व्रतबन्ध गरिएको थियो। शिवजीको मन्दिरमा पूजा गर्नको लागि लाइन भने एकदमै लामो थियो।
त्यो उनको फेभराइट सट हो। ओभरको अन्त्य छक्का सहित 14 ओभर 68मा 5।
भजनको रमाइलो सँगसँगै हामीहरू क्रिकेटको रमाइलो पनि लिइरहेका थियौँ।
प्रदक्षिणा नमस्कार, जय जय शङ्कर भोला। हरि हरि शिव हे भगवान शिव जय हो।
लाइभ हो।
हरि हरि।
अब हाम्रो घरबाट पनि हामी मुढा लिएर जाँदैछौँ। सानी भ्लगमा है। अब सब्सक्राइब हान्छु बल्ल।
यहाँ ताप्यो भने चिसो लाग्दैन अब।
शिवरात्रिको दिनमा व्रत बस्नुहुने सबैजनाले बेलुका धुनी बालिसके पश्चात धुनीमा जल अर्पण गरेर दुध चढाएर पूजा गरेर मात्र खाना खाने गर्नुहुन्छ। धुनीमा मात्र नभएर गाईलाई पनि दुध चढाउने चलन छ र त्यसैसँगै शिवजीको पूजा पनि गरिन्छ।
खोइ।
पानी देखायो त।
बहिनी यता हेर, बहिनी हाई भन्दै।
अघि हामीले देखिसक्यौँ, पोखरामा शिवरात्रिको दिनमा उखु पड्काउने चलन छ र उखुलाई तताएर खाने चलन पनि छ। त्यसैले मन्दिर बाहिर धेरैजनाले उखु बेच्न राख्नु भएको थियो।
पक्कै मरिन्छ, पक्कै मरिन्छ, हरिनाम जपेमा पार तरिन्छ।
बधाई छ।
शिवरात्रिको दिनमा बेलुका व्रत बसिसकेपछि बत्ती बाल्ने चलन पनि हुन्छ र त्यसै अनुरूप यहाँ सबैजनाले पूजापाठ गरिरहनु भएको छ भने बीचमा गुरुजी बसेर सबैजनालाई पूजा गर्ने विधि सिकाइराख्नु भएको थियो भने उहाँहरूले भजन सुनेर भजनको आनन्द लिँदै पूजा गरिराख्नु भएको थियो।
भगवानको नाउँमा समर्पित गर्दै हाम्रो कीर्तन सुरु गर्दछौँ हजुरहरू समक्ष।
देऊ मलाई देऊ। तातो रहेछ, मलाई देऊ, मलाई देऊ, तातो रहेछ। देऊ न।
हरिकै नाम भक्त। सन्तानेश्वर महादेवको, उमामहेश्वर महादेवको।
यसरी भजन कीर्तन हेरेर, पूजापाठ गरेर, धुनीको आडामा बसेर उखु पड्काएको हेर्दै मैले आफ्नो शिवरात्रिको अन्त्य गरेको छु र सन्तानेश्वर महादेवको मन्दिरबाट आफ्नो भ्लगको एन्ड गर्छु। Thank you for watching.